माननीय सभामुखज्यू, नयाँ प्रदेशसभा भवनमा नयाँ सरकारका साथ हामी उपस्थित छौँ। त्यस निम्ति म यो नयाँ भवनमा ढिलै गरी भए पनि बैठक बस्ने वातावरण बनाउनको निम्ति भूमिका खेल्ने सभामुख र सरकार सबैलाई म धन्यवाद दिन चाहन्छु। म सुरुमा नै बागमती प्रदेश सरकारका मुख्यमन्त्रीज्यूले हिजो विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानिया लगायतका उहाँको क्याबिनेटका सबै मन्त्रीज्यूहरूलाई नेकपा माओवादी केन्द्र बागमती प्रदेशसभा दलको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ आज खास गरी यो विशेष समयमा पहिलो यहाँहरूको कार्यकाल बधाई दिनको निम्ति उपस्थित भएको हो र केही कुराहरूको बारेमा म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला त सङ्घीय संसदमा धेरै छलफल भइराखेको स्वर्ग र नर्कको बाटो, जो म त विश्वास गर्दिनँ आफैमा, इन्द्रले लाने भनेको स्वर्गकै बाटो हो, मलाई विश्वास छ। त्यसकारण बागमती प्रदेश एउटा सफल प्रदेशको रूपमा उहाँले आफ्नो नेतृत्व गर्दा सफल नेतृत्वको रूपमा र उहाँले काम गरिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र कार्यान्वयन गर्ने कुरामा उहाँले सफल नेतृत्व गर्नुहुनेछ भन्ने आशा लिएको छु। त्यस मानेमा उहाँको यात्रा शुभ नै होला। र उहाँले केही हिजो सुरुवातमा नै केही प्रतिबद्धताहरू जनाउनु भएको छ। यदि ती प्रतिबद्धताहरू कार्यान्वयन भए भने मुख्यमन्त्रीज्यूको भोलिको दिन सुखद नै रहला। त्यसको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विकास गर्ने सन्दर्भमा एउटा राजनीतिक स्थिरता हामीले प्रदान गर्नुपर्ने अहिले सबभन्दा धेरै आलोचनाको विषय हो। दुई ठुला दलहरू मिलेर बनेको सरकार, त्यसले राजनीतिक स्थायित्व पाउला भन्ने हामीले आशा गरेका थियौँ। सङ्घको प्रधानमन्त्रीज्यू आफ्नो दिनगन्ती गरेर बसिरहनु भएको छ र त्यसपछि म पछि अर्को प्रधानमन्त्री हुन्छ भनेर भनिरहनु भएको छ। प्रदेशमा हामीले सरकार फेरबदल गरिराखेका छौँ। यसले राजनीतिक स्थायित्व प्रदान गर्दैन। यो तर्फ पनि जिम्मेवार सरकारका दलहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। सरकारले, खास गरी विगतको सरकारले कुन ढङ्गले बजेट निर्माण गर्यो र कुन ढङ्गले सरकार सञ्चालन गर्यो, मुख्यमन्त्रीज्यू कुन ढङ्गले प्रदेशसभा सञ्चालन भयो, कुन ढङ्गले हामीले हिउँदे अधिवेशन अन्त्य गऱ्यौँ र कुन ढङ्गले हामीले बजेट अधिवेशन सञ्चालन गऱ्यौँ। मुख्यमन्त्रीज्यूले केही प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो प्रदेशसभालाई पनि व्यवस्थित गरेर अगाडि बढाउने सन्दर्भमा, बिजनेस दिने सन्दर्भमा मुख्यमन्त्रीज्यूले केही सोच्नुहोला र प्रदेशसभालाई जीवन्त राख्ने र प्रदेशहरूको औचित्यता र प्रदेशसभाका मान्य सदस्यहरूको औचित्यता पुष्टि हुने गरी यहाँले काम गर्नुहोला। र त्यो सँगसँगै सरकारले हामीसित गरेको त्यति बेलाको सहमति र यहाँहरूले भन्दै आएको सङ्कल्प प्रस्ताव, तर हामीले भन्नुपर्ने विधेयकको अङ्गको रूपमा हामीले पूरक प्रस्तावको रूपमा जे पास गरेका छौँ त्यो कार्यान्वयनमा सरकारको प्रतिबद्धता यो महत्त्वपूर्ण कुरा हो र त्यो विधेयकको अङ्ग बनेको छ। थप प्रस्ताव कार्यान्वयनमा मुख्यमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घीय संसदले के गर्छ, निजामती विधेयकमा के भइराखेको छ, अनि प्रदेशमा प्रहरी समायोजनको ऐन छैन, शिक्षकहरूले त्यत्रो आन्दोलन गरे तर सरकारलाई कहाँ छ महिलाका अधिकार, दलितका अधिकार, जनजातिहरूको अधिकार, समानुपातिक र समावेशीका अधिकारहरू कसरी स्थापित हुन्छन्, त्यसलाई कसरी डाइभर्ट गर्न सकिन्छ भनेर त्यतातिर दिमाग लागिराखेको छ। यो सरकारको एक हिसाबले भन्ने हो भने जुन प्रकारका जुन बाटो हिँड्न खोजिराखेको छ, उल्टो बाटो हिँड्न खोजिराखेको छ। महिला सम्बन्धी यहाँ धेरै मान्यज्यूहरूले कुरा उठाउनु भएको छ। बहुविवाह सम्बन्धी जुन एउटा प्रावधानका साथ सङ्घीय संसदमा एउटा चाहिँ विधेयक ल्याउन जो खोजिएको छ, यो सरकारको उल्टो दिशा हो र सिङ्गो महिलाहरू मात्रै होइन, सिङ्गो देशले सङ्कल्प गरेर जुन एउटा विधेयक हामीले पहिला नै बनाइसकेका छौँ, ऐनको रूपमा कार्यान्वयन भइसकेको छ, यो सम्भावना नहुने बाटोमा सरकार हिँडिराखेको छ। त्यसकारण सरकारको गल्ती उल्टो दिशामै छ। बागमती सरकार उल्टो दिशामा नहिँडोस्, सङ्घीय सरकार उल्टो दिशामा छ। त्यसकारण हामीले सरकार सही बाटोमा छैन हामीले भनिराखेका छौँ। यहाँ मान्यज्यूहरूले धेरै विषयवस्तु उठाइसक्नु भएको छ। यो विषयमा कम्तीमा पनि हाम्रो मुख्यमन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। सङ्घ शासित अथवा सङ्घ स्वशासित यो प्रदेश होइन। सङ्घ हाम्रा प्रदेशका एकल अधिकारीहरू कार्यान्वयन गर्ने सन्दर्भमा, ऐन नियमहरू बनाउने सन्दर्भमा सङ्घसित यहाँहरूले कसरी सहकार्य गर्नुहुन्छ र लड्न सक्नुहुन्छ, त्यसमा हाम्रो साथ रहन्छ। अधिकार स्थापित गर्ने सन्दर्भमा साझा अधिकारका कुराहरू पनि छन्, त्यो कुराहरूमा मुख्यतः ऐन नियममा यहाँले कसरी फोकस गर्नुहुन्छ, कसरी लैजानुहुन्छ र कम्तीमा पनि आफ्ना अधिकारहरू स्थापित गर्ने सन्दर्भमा यहाँको नेतृत्व क्षमता हामी त्यहाँ हेर्नेछौँ। र एउटा प्रकारले प्रदेशले पाउनुपर्ने थुप्रै कुरा जो सरकार छ, सरकारसित प्रशासन छैन, प्रहरी छैन, त्यसकारण कर्मचारी सम्बन्धी समस्या छ, यो कुराको हल गर्नेतिर सरकार लाग्नेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र कम्तीमा पनि हामीले हिजो बजेटका बेला चाहिँ छलफल गर्थ्यौँ, भोलिको दिन हामी कसरी सुरुवात गर्छौँ। अहिलेदेखि नै मुख्यमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु, सरकारका मन्त्रीज्यूहरू, बजेटको अर्को वर्षको बजेटको सुरुवात सायद यहाँहरूले बनाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, मेरो चाहिँ शुभकामना छ बनाउनुहोस्। र तर पनि सरकार त सरकार हो, सरकारले जग बसाल्ने हो, नीति बनाउने हो, एउटा बाटो देखाइदिने हो। त्यस कारण त्यो बाटो देखाउने बेलामा त्यो बेलासम्म पुग्दाखेरि सबै कुरा राम्रो भएको हुने, तर हामी बजेटमा जाँदाखेरि अलमल पर्ने र भद्रगोलको बजेट ल्याउनु पर्ने जो परिस्थिति छ त्यो कुराको अन्त्य गर्नको निम्ति नीतिगत हिसाबले नै यहाँले केही सुरुवात गर्नुहोस् भन्ने मेरो भनाइराख्न चाहन्छु। र कतिपय कुराहरू जो त्रुटि भएका कुराहरू छन् र हामीले हिजो स्वीकार गरेका छौँ, त्यो त्रुटिहरूलाई नसच्चाइकन यो बजेट